उपस्थित सम्पूर्ण सिङ्दीवासी बुवाआमा तथा दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण प्रगति टोल निवासी बुवाआमा, दाजुभाइ र दिदीबहिनीहरू, आज मिति 2082 साल माघ महिनाको 25 गते, यसै हाम्रो खोलासोथार गाउँपालिका वडा नं. 5 निवासी तथा श्री सत्यशिव युवा क्लबका भूतपूर्व अध्यक्ष श्री बुवा बालासिंह गुरुङ र आमा सेती कुमारी गुरुङको नाति तथा श्री उत्तम गुरुङ, हाम्रो नेपाल राष्ट्रिय फुटबल टिमका सदस्य हुनुहुन्छ उहाँ चाहिँ, साथै उहाँका श्रीमती धर्मपत्नी श्रीमती ज्योति गुरुङको ज्येष्ठ सुपुत्र युसेन गुरुङको जुन चाहिँ हाम्रो गुरुङ परम्परा अनुसार चाहिँ शुभ आशिक पुटपुटे कार्यक्रम चाहिँ आज सुसम्पन्न भएको शुभ अवसरमा हामी श्री प्रगति टोल सांस्कृतिक परिवार र श्री क्रबा आजी तमु समाज परिवारको तर्फबाट उहाँहरूको स्वागत सम्मानको लागि यो जुन चाहिँ हाम्रो आजको यस कार्यक्रम हामीले सांस्कृतिक कार्यक्रम आयोजना गरेको छौँ, त्यसमा सम्पूर्ण हाम्रो निमन्त्रणलाई हार्दिकता स्वीकारी उपस्थित हुनुभएका सम्पूर्ण प्रगति टोलवासी बुवाआमा, दाजुभाइ दिदीबहिनीहरू र क्रबा आजी बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आज हाम्रो प्रगति टोल र क्रबा आजी तमु समाजको जुन चाहिँ संयुक्त कार्यक्रम हामी आयोजना गर्ने क्रममा चाहिँ हामी तपाईँहरूलाई भरपुर मनोरञ्जन दिलाउनको लागि हामी तपाईँहरूलाई हाम्रो आजको कार्यक्रमको पहिलो प्रस्तुति जुन चाहिँ हामी क्रबा आजी तमु समाज र प्रगति टोलको जुन चाहिँ कार्यक्रम चाहिँ हामी पालै पालो हाम्रो सांस्कृतिक प्रस्तुतिहरू तपाईँहरूलाई पस्काउन गइरहेछौँ र जस क्रममा हामी आज चाहिँ पहिलो प्रस्तुति, हाम्रो आजको सांस्कृतिक कार्यक्रमको पहिलो प्रस्तुतिमा चाहिँ हामी तपाईँहरूलाई हाम्रो क्रबा आजी तमु समाजका आमाहरूको तर्फबाट चाहिँ उहाँहरूको प्रस्तुति तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छ, जुन चाहिँ गीतको बोल रहेको छ, रोटुवा राम्रो होइन भन्ने प्रस्तुतिलाई लिएर क्रबा आजी तमु समाजका आमाहरू स्टेजमा उहाँहरूको प्रस्तुतिलाई पस्काउन गइरहेछ। प्रतीक्षा होला। हस्त, धन्यवाद।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। बाल्यकालको सम्झना कसलाई आउँदैन र, सानो सानो बदमासी कसले गर्दैन र। बाल्यकालको सम्झना कसलाई आउँदैन र, सानो सानो बदमासी कसले गर्दैन र। कति कुरा सम्झिँदा लाग्छ मलाई सरम, यही दिन फेरि आए हुन्थ्यो जस्तो लाग्छ, आउँदैन के गरौँ। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। माटोको भाँडा, माटोको भाँडा, माटोकै खानेकुरा। माटोको भाँडा, माटोको भाँडा, माटोकै खानेकुरा। माटोमै भाग लगाउने, खाए झै गर्ने, अघाउने कुरा पुरा। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। जे देख्ने त्यही बोल्ने, जे सोच्ने त्यही गर्ने, जे देख्ने त्यही बोल्ने, जे सोच्ने त्यही गर्ने। प्यारो प्यारो बालपन यो सबलाई मन पर्ने हो, सबलाई मन पर्ने। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। बाल्यकालको सम्झना कसलाई आउँदैन।
यो हामी यो तामाङ के अरे तामाङ भाषा पो यो नाजा आज कुनै नाच खा नाचहरूलाई नाच स्याउन र निये स्याल निये खालको थियो हर मोडमा निये खालको थियो सुचालेपट्टि कोही त कोही स्याल्पान र कोही त नि कोही आफू सुचालेपट्टि तपाईँ मात्रै आठ्या पर्ने थियो रावण पनि राख्नु तर सु अब त नरी के अरे तब तामाङ जो खायो नाजे सेयो सुकी बिहा छ आत्ममध्ये भ्याउँदैन बिहा छ र है। ल ताइ नि सेती नरी नसेल गाने हाले सेउ। अर्को कुरा अर्को ता कथा सिन धोए ता नै ट्याउ ट्याउ रै रेसाला दो निया खलपत म बाहर नि युक्री सेवा सेवा त न त आत्या हुन्थ्यो गा भर्खरै सेनो त भर्खरै सेवा त भेट त सेलपट्टि पुङ ट्याउ ट्याउ रै खाओ तिमीलाई चुड्की ल म वेलपट्टि हुन् तपाईँ मात्रै निया खमै हेर्दा नाच खल नरी च्याप पल्ले हिवाबा त नरन खेर ताम्रो टाँसी नरी त्यहाँ टाँसी बा न तापमा नमुना रामो ङाला तासी तालाई तासी यार के तालाई तासी। ना तासी न प्रे ज्ञान रे। तासी त ङा ताबे ता ङा चर्रा बाबा बा भदर ताई। नाल सेवाजी चापले यही कि बा। तासी भने पुवा पुवा बा। ए फलाना फलाना यो ढिस्कन बेसी पुवाजी ताबे खाए। फेरि ता कता त्यो सिन नासर रि यो बेले थोरो, यो नियल बेले यो थोरो, बेले यो थोरो ले स्याङरो यो लावारो यहाँ स्याङरो लावा है। खिदियो न खिदियो नै यो योलमरो खिदियो न खिदियो नै रि म तोरो खुवारो म त खोरो पारो आज म त रि ग्री नै दुसरो खुवारो है। आहो यानो म त तर फिन रे चरो यो यो लका खाना या र म त नि ये म त पो म त आ चर्ना अरे चर्ना अरे लाओ र म त पो है। तर आरे चाहिँ फेरि यहाँ अर्को या रे धर पनि रे धर नारो लाएर कुवा कुवा चर यो यो लखा खाना खान या के त हाम्रो यो बेर नै धोती यो चरिमु चरिमु यो हावा लाग्दैन चरिमु चरिमु यो आ विशाल रोही आ विशाल आज के पाल्दै दि यो यो त यो त धन्यवाद।
आजको हाम्रो दादाज्यूहरूलाई टिका टालोले।
हाम्रा राज समाजका आमाहरू र हाम्रा प्रगतिशील सांस्कृतिक परिवारका आमाहरूलाई, साथै सम्पूर्ण गीत सङ्गीत प्रेमी दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई पूर्ण भरपुर मनोरञ्जन दिनको लागि हाम्रो अर्को प्रस्तुति रहेको छ, जुन प्रस्तुतिको पालो अब प्रगतिशील आमा समूहको जुन गीतको बोल रहेको छ, कसरी भनुमा भन्ने प्रस्तुतिलाई लिएर प्रगतिशीलका आमाहरू आफ्नो प्रस्तुतिलाई प्रस्तुत गर्न आउँदैछन् हुनुहुन्छ। स्वीकार्नुहोला। हस्त, धन्यवाद।
क्रबा आजी समाजको आमा पार्टीलाई चाहिँ यसरी नाच्ने भनेर यही दादाको आमाले हामीलाई सिकाएर ऊ पनि हामीसँगै नाचेको। आज त्यही सम्झना फेरि निकाल्नलाई हामीले त्यही गीत आज उसकै छोराको पुटपुटेमा आज नाच्दैछ। राम्रो नराम्रो जस्तो भए नि मिलाएर हेरिदिनुहोस् होला। सबैलाई धन्यवाद। म चाहिँ कति वर्ष होला नाचेको नाचे, 63। ल, धन्यवाद।
संसारै मदिबा। माया न्युला झै लस्यो संसारै मदिबा। लैसार तसी टिस्यो जुगै भरि न्योमी। बालुङ सोले बालुङ टिले सुख दुःख न्योमी। ओ बालुङ सोले बालुङ टिले सुख दुःख न्योमी। मुल्स्यो रानी ङाला मुल्स्यो रानी। ताइ भन्दा छाम्बा मुङै मुल्स्यो रानी। ओ ताइ भन्दा छाम्बा मुङै मुल्स्यो रानी।
खुसी तमिस्यो। पैको जले नकै जले क्युती खुसी तमिस्यो। क्युमी तस्यो क्यु तस्यो खबर दिनरी। क्यु लागि सिस्यो ङोलो परदी बेलारी। ओ क्यु लागि सिस्यो ङोलो परदी बेलारी। ङोलो थागो ङाला ङोलो थागो। ताइ भन्दा छाबा ङाइ ङोलो थागो। ताइ भन्दा छाबा ङाइ ङोलो थागो।
कति छाम्बा मुबिबा मुल्स्यो रानी हो। कति छाम्बा मुबिबा मुल्स्यो रानी। मुल्स्यो रानी ङाला मुल्स्यो रानी। ताइ भन्दा छाम्बा मुङै मुल्स्यो रानी। ओ ताइ भन्दा छाम्बा मुङै मुल्स्यो रानी।
कति छाम्बा मुदिबा ङोलो थागो। कति छाम्बा मुदिबा ङोलो थागो। ङोलो थागो।
रातमा आउने जुनभन्दा दिनको घाम रमाइलो, जहाँ जान्छु माया तिमी त दिलाउँछ मलाई रमाइलो।
नजाने रुमाल मैलो, भनी खोली सुतेको, कलिलो जवान देखेर दुनियाँ पछि लागेको।
हे सुनरी मै तिम्रै छेउमै राखौँला, मेरै काखमा टपक्कै राखौँला।
सुन मै तिम्रो नक्कली पारा जबरजस्ती फकाउन छाडा।
हरिमै लाउरे म त आइहाल्छ टेन्सन, जिन्दगीको के लिन्छ टेन्सन। लाउरे म त आइहाल्छ टेन्सन, जिन्दगीको के लिन्छ टेन्सन।
नगई रात नगई उज्यालो आउँदैन, मनको माया धनले पाउँदैन। रात नगई उज्यालो आउँदैन, मनको माया धनले पाउँदैन।
टिकी र चुरा लगाइदेऊला, गलैमा माला लगाइदेऊला, तिमीले हुन्छ भने त घरैमा माग्न आइदेऊला।
लेखेको भाग्य चाहिन्छ, देखेको कुरा हुँदैन, सपना मात्र देखेर विपना पुरा हुँदैन।
हे सुनरी मै जाउँदा डाँडै काटेर, तिम्रो शिरमा दुई चुल्ठी बाटेर।
हे सुन मै जाउँदा डाँडै काटेर, घरकालाई के भन्नु ढाँटेर।
हरिमै लाउरे म त आइहाल्छ टेन्सन, जिन्दगीको के लिन्छ टेन्सन। लाउरे म त आइहाल्छ टेन्सन, जिन्दगीको के लिन्छ टेन्सन।
नगई रात नगई उज्यालो आउँदैन, मनको माया धनले पाउँदैन। रात नगई उज्यालो आउँदैन, मनको माया धनले पाउँदैन।
जिन्दगीको के लिन्छ टेन्सन,
मनको माया धनले पाउँदैन।
दाताज्यूहरू, गीत सङ्गीत प्रेमी दर्शक महानुभावहरू, सबैजनामा मेरो तर्फबाट रात्रिकालीन नमस्कार। अब स्वर त्यति स्पष्ट छैन, तर पनि तपाईँहरूले बुझिदिने प्रयास गरिदिनु होला। समयले गर्दाखेरि हिजो मिति 2082 साल फागुनको 25 गते क्ल्होलासोथार गाउँपालिका वडा नम्बर 5 निवासी सिङ्दी गाउँका पूर्व उपप्रमुख सत्यसेवा युवा क्लबका पूर्व अध्यक्ष श्री बालसिंह गुरुङ, उहाँको श्रीमती सीता कुमारी गुरुङको नाति, हाम्रा युवा मित्र, नेपालको विभिन्न चर्चित क्लबहरूमा आबद्ध भई राष्ट्रिय खेलसम्म खेलिसक्नुभएका राष्ट्रिय खेलाडी श्री उत्तम गुरुङ र उहाँको धर्मपत्नी गुरुङ चलचित्रका नायिका ज्योति गुरुङको चाहिँ ज्येष्ठ सुपुत्र युसेन गुरुङको हिजो सिङ्दी गाउँको गुरुङ परम्परा अनुसार शुभ आशिक पुटपुटे कार्यक्रम सम्पन्न गरिसकेका छौँ। यस अवसरमा फेरि पोखरा क्रबा समाजमा आबद्ध हुनुभएको कारणले गर्दाखेरि पोखरा क्रबा आजी सिङ्दी तमु समाज र प्रगति टोल विकास संस्थाले फेरि उहाँहरूलाई स्वागत र सम्मानको लागि हामीले निमन्त्रणा गरेका थियौँ। त्यो निमन्त्रणलाई स्वीकार गरेर हाम्रो निम्तालाई सहर्ष स्वीकार गरी उहाँहरूले जुन हाल कर्मक्षेत्र बेलायत रहनुभएका अहिले घरभित्रकै साथमा यो शुभ कार्यक्रम सफल पार्नको निम्ति उहाँहरू आउनुभएको थियो। यसै क्रममा हामीले पनि सौभाग्य स्वरूप उहाँहरूलाई सम्मान गर्नको लागि सम्मान गर्ने अवसर पायौँ। त्यो अवसर जुरायो। हाम्रो सम्मानलाई सहर्ष स्वीकार गरेर उहाँहरूको तर्फबाट पोखरा क्रबा आजी सिङ्दी तमु समाज र यस प्रगति टोल विकास संस्थालाई भारी मात्रामा चन्दा सहयोग प्रदान गर्नुभएको छ। उहाँहरूको परिवारबाट, उहाँहरूको आफन्तजनबाट, उहाँहरूको चेलीबेटीबाट, उहाँहरूको सम्पूर्ण इष्टमित्रहरूबाट हामीलाई भारी मात्रामा सहयोग प्रदान गर्नुभएको छ। म यो चन्दा विवरण एकदम सकभर सबैले बुझ्ने गरी, सबैले चिन्ने गरी स्पष्ट बुझाउन खोजिरहेको छु र स्वरको अभावको कारणले गर्दाखेरि तपाईँहरूले फेरि पनि पुनः बुझ्ने प्रयास गरिदिनु हुन म हार्दिक चाहन्छु र सुनाउने अनुमति चाहन्छु। सर्वप्रथम म प्रगति टोल विकास संस्थाको लागि सुनाउन गएको छु। प्रगति टोल विकास संस्थाको लागि हाम्रा क्रबा आजी सिङ्दी तमु समाज पोखरा र यो प्रगति टोल विकास संस्थाको लागि यस घर परिवार श्री प्रगति टोलको लागि बालासिंह गुरुङ, सीताकुमारी गुरुङ, उत्तम गुरुङ, ज्योति गुरुङ, युसेन गुरुङ र सम्पूर्ण परिवारतर्फबाट प्रगति टोल विकास संस्थाको लागि रु 45,000 रुपियाँ, रु 45,000 रुपियाँ। यस्तै गरी उहाँको बुबा जुन बालसिंह गुरुङ सत्यशिव युवा क्लबको चाहिँ पूर्व अध्यक्षको हैसियतले र उहाँको छोरा दाताज्यू उत्तम गुरुङ राष्ट्रिय खेलाडीको हैसियतले र यही सत्यशिव युवा क्लबको उत्पादनको हैसियतले हाम्रो क्लबलाई माया गरेर सत्यसेवा युवा क्लबले पनि रु 10,000 रुपियाँ, जम्मा 55,000 रुपियाँ प्रगति टोल र युवा क्लबको लागि। फेरि प्रगति टोलको लागि उहाँहरूको आफन्तहरूको तर्फबाट दाताका फुपू निर्मला गुरुङबाट रु 2,000 रुपियाँ, दाताकै फुपू कृष्णदेवीबाट 3,000 रुपियाँ, दाताकै फुपू खास कुमारी गुरुङ 2,000 रुपियाँ, भूमिमाया गुरुङ अन्जु आमा पूर्व अध्यक्ष आमा सङ्घका अध्यक्ष क्रबा समाजको आमा समूह 2,500 रुपियाँ। यस्तै गरेर क्रबा आजी सिङ्दी तमु समाज पोखराको तर्फबाट प्रगति टोललाई जुन चाहिँ उहाँहरूले न्यानो मायाका साथ विभिन्न प्रकारका खानपिनको लागि व्यवस्था गर्नुभयो, दुःख गर्नुभयो, त्यसको लागि समाजबाट रु 5,000 रुपियाँ। यस्तै गरी कृष्ण कुमारी गुरुङ आमा समाजकी पूर्व अध्यक्ष छिमेगाउँबाट 1000 रुपियाँ, हाइसेवा गुरुङ इनाकामाबाट रु 500 रुपियाँ। त्यसै गरी बिनप्रसाद गुरुङ सिङ्दी गाउँ समाजका पूर्व प्रमुख बिनप्रसाद गुरुङबाट 1500 रुपियाँ। यस्तै पोखरा क्रबा समाजका संस्थापक अध्यक्ष मङ्गा गुरुङबाट 1000 रुपियाँ। यस्तै गरी देवीजन गुरुङबाट 1000 रुपियाँ। यस्तै गरी पोखरा क्रबा समाजका प्रवक्ता एवं हिमाली बाल कल्याण संरक्षण मञ्चका शाखा प्रमुख टङ्क गुरुङबाट 1000 रुपियाँ। यस्तै गरी मोतीकुमारी गुरुङ युथ सङ्घको आमाबाट रु 500 रुपियाँ। त्यस्तै गरी योगप्रसाद गुरुङ सिङ्दी गाउँ समाजका उपप्रमुख डोमानको बाबाबाट रु 500 रुपियाँ। त्यस्तै गरी डमना गुरुङ र सम्पूर्ण परिवारबाट 600 रुपियाँ। धनमाया गुरुङ रामप्रसाद कामाबाट 250 रुपियाँ। टेक कुमारी गुरुङ बिन्ती कामाबाट 250 रुपियाँ। आसमाया गुरुङ गोपीचन्द्र कामाबाट 250 रुपियाँ। ममता गुरुङ प्रतीक कामाबाट 500 रुपियाँ। बुद्धिमाया गुरुङ सिमरन कामाबाट 500 रुपियाँ। ईशानदेवी गुरुङ इबन कामाबाट रु 500 रुपियाँ। इन्द्रमाया गुरुङ सेलिना कामाबाट रु 500 रुपियाँ। खिमाया गुरुङ सागर कामाबाट रु 500 रुपियाँ। दुधरी गुरुङ चित्त कामाबाट रु 550 रुपियाँ। यमकुमारी गुरुङ पुतम कामाबाट रु 500 रुपियाँ। प्रेममाया गुरुङ चारागाउँबाट रु 500 रुपियाँ। पर्ख्यु मनराजको श्रीमती खुसी कामाबाट रु 550 रुपियाँ गरेर प्रगतिशील विकास संस्थाको लागि एक मुष्ट रकम 82,450 रुपियाँ, 82,450 रुपियाँ। गुरुबाट रु 1000 रुपियाँ। यसै गरी टङ्कप्रसाद गुरुङ मिकी गाउँबाट रु 1000। प्रगति टोलको लागि चन्दा थप भएको छ। उहाँ हुनुहुन्छ मनकाशी गुरुङ पोखराबाट नन्दमायाको आमाबाट रु 1000 रुपियाँ। टोटल रकम 96,310 रुपियाँ। त्यस्तै गरी पोखराको लागि पार्वती गुरुङ खुसुकामाबाट रु 510 रुपियाँ। वीरकुमारी गुरुङ सोनुकामाबाट रु 510 रुपियाँ। गम्मय गुरुङ यमदेव कामाबाट रु 510 रुपियाँ। बबिता गुरुङ दिवान कामाबाट रु 1050 रुपियाँ। र पोखरा र मनकाशी गुरुङ नन्दमय गाउँबाट रु 500 रुपियाँ गरेर टोटल रकम जम्मा रकम तपाईँहरूको लागि कान ठाडो पार्नु होला। जम्मा रकम अब जम्मा रकम सुन्नु होला। फुलमाला जोड्न बाँकी छ यहाँ। यताको चन्दा मात्रै टोटल रकम 1,13,590 रुपियाँ। 1,13,590 रुपियाँ पोखरा क्रबा आजी सिङ्दी लागिरहेको छ। सम्पूर्ण आजको हाम्रो दाताज्यूहरू, सम्पूर्ण दाताको परिवार, सम्पूर्ण दाताको इष्टमित्रज्यूहरू, सम्पूर्ण प्रगतिशील विकास संस्था र क्रबा आजी सिङ्दी तमु समाज पोखरालाई चन्दा प्रदान गर्नुहुने सम्पूर्ण दानवीर चन्दादाताज्यूहरूको दीर्घायु, सुस्वास्थ्य, उहाँहरूको चाहिँ उत्तरोत्तर प्रगतिको कामना, उहाँहरूको मनोकामना इच्छाहरू, उहाँहरूको पाइलाहरू, हरेक पाइलाहरू सधैँ सफलता चुमोस्, सधैँ फुलिरहोस्, सधैँ फलोस् फुलोस् भन्ने कामनाको साथ सम्पूर्ण आजको दाताज्यूको परिवार, सम्पूर्ण चन्दादाताज्यूहरूको सुस्वागत र सम्मानको लागि पुनः फेरि जोरदार तालीले सम्मान गर्न चाहन्छु। जोरदार ताली।
यो नेपाली
हजुर, बाँझो ल्याउँदै गर्नुहोला, म चाहिँ पछि छोड्दै जान्छु। प्रगति टोलको लागि फेरि चन्दा 97,840 रुपियाँ। टोटल रकम 1,19,840 रुपियाँ प्रगति टोल विकास संस्थाको लागि। 840। पोखरा कला समाजको लागि चन्दा 1,13,590 रुपियाँ, फुलमाला 19,000 रुपियाँ। टोटल रकम 1,32,590 रुपियाँ। 1,32,590 रुपियाँ। धन्यवाद।
सम्झना रहला आजको साँझ रमाइलो भेटघाट, मनको कुरा नलुकाइ भन दुई वचन हाम्रो साथ।
सम्झना रहला आजको साँझ रमाइलो भेटघाट, तस्बिर बस्यो मनमा तिम्रो नभुल्ने जीवन साथ।
मोहनी लाग्ला है गाउँलेको बोलीले, टाढा टाढा सहरको गीतले, ठट्टा नगर अल्झेला बगर बिर्सनेलाई।